विपदबाट हुने क्षतिलाई हामीले स्वाभाविक प्रक्रियाको रूपमा नलिएर विपदबाट हुने क्षतिबाट पाठ सिक्दै हामीहरू आजदेखि आफ्ना परम्परागत मान्यता तोड्दै र कार्यशैली सुधार्दै विपद जोखिम न्यूनीकरणको लागि सचेत हुने जरुरत छ। भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी घर तथा भवन र सुरक्षित भौतिक संरचना निर्माण गर्नको विकल्प छैन। भूकम्पलाई थेग्न नसकेरै हाम्रो घर एवं भौतिक संरचनाहरू भूकम्पमा गल्लाङ गुर्लुङ ढले र हामीले अथाह जनधनको क्षति बेहोर्नु पर्यो। इतिहासबाट पाठ सिक्दै अब बन्ने घर संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु आजको आवश्यकता हो। भवन संहिताको पूर्ण परिपालन र जोखिमप्रति संवेदनशील भू उपयोगको योजनाको कार्यान्वयनमा हामी सबैको हातेमालो जरुरी छ। जोखिम न्यूनीकरणका सम्बन्धमा भवन लगायत भौतिक संरचना सुरक्षित तवरले निर्माण गर्नको लागि जनचेतना फैलाउनु पर्ने उत्तिकै आवश्यक छ।